हामी यतिखेर भजनी जोशिपुर र बर्दगोरिया सडकमा छौँ र एकजना अटो चालक हामीसँग भेटिनु भएको छ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम चेतराम चौधरी हो।
कति वर्ष भयो यो अटो चलाउन थालेको यो बाटोमा?
मेरो 6 वर्ष भयो चलाएको।
6 वर्ष भयो।
हजुर।
के छ, कतिको समस्या छ? एकदम खाल्डाखुल्डी रहेछ नि बाटो।
एकदम खाल्टा खुल्टी छ, बाटो त एकदम खतम छ, चलाउनेमा एकदम अप्ठ्यारो पर्छ। मान्छे बसाले भने यस्तो खड्डामा किन कुदाउँछौ भन्छन्।
त्यो भन्छन् होइन? बाटो त नबन्ने पनि के छ, यो बाटो त बनाइदिए राम्रो।
जो जो पनि भन्छन् बाटो यस्तो खतम बाटो छ, चालक पनि भन्छन् बाटो खतम छ। हामीलाई पनि अप्ठ्यारै पर्छ चलाउन, गाह्रै हो,
निकै गाह्रो छ होइन?
निकै गाह्रो छ।
दर्शक, अटो चालकले भन्नुभयो जानु हजुर, यो सडक चाहिँ यति धेरै खाल्डाहरू छन्। अब खाल्डाको गन्ती गर्दा त अब कति होला नि थाहा छैन। एउटा टिप्पर आइरहेको छ यो पछाडि, हेर्नुहोस् यो टिप्पर अब यो धुलो उडाउँदैछ यसले। अब यो धुलो कहाँ जान्छ भने यो सडकमा हिँड्नेलाई त असर गरेको छ, यो धुलो सिधा कहाँ जान्छ त्यहाँ जान्छ। अब यो टिप्पर चालक यति धेरै गाह्रो छ, एकछिन हामी रोक्न सक्छौँ, थोरै कुरा गरौँ। तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम कहाँबाट आउनुभयो?
म पृथ्वीपुरबाट।
के छ यो यहाँ टिप्पर चलाउन कतिको गाह्रो छ यो खाल्डावाला सडकमा?
गाह्रै छ सर, के गर्ने हजुर।
गाह्रो छ। कति भयो चलाउन थालेको यो बाटोमा ट्रक?
हजुर।
कति भयो चलाउन थालेको यो सडक ट्रकमा?
भइगयो, अब के गर्ने, जति अब काम सिकेदेखि त यतै घुमेछौँ, सिकेछौँ, यसैमा यही बाटोमा अब के गर्ने सर।
के छ अब यो अलिकति जुम गर्नु होला, यो जुन सडकमा खाल्डाखुल्डी भयो यो तपाईँहरूलाई यो जाँदाखेरि कतिको गाह्रो भएको छ? धुलो पनि उड्दो रहेछ फेरि त।
धुलो पनि उड्छ, गाडीको पनि नोक्सान हुन्छ। अब एक एक कदम पाइला कट्ने बित्तिकै खाल्टो आउँछ, के गर्ने सर, यस्तै छ मार्ग।
तपाईँलाई यत्रो गाली गर्छन् नि, धुलो उडायो नि टिप्परले भनेर
गर्छ त सर, किन गर्दैन, गर्छन्।
गाली गर्छन् होइन?
हजुर हजुर।
अति गाली गर्दा होला। हस् हुन्छ, एकजना चालकले भन्नुभयो गाली हामीले खानुपर्छ भन्नुभयो। यो मोटरसाइकल चालक पनि आउँदैन, यति गाह्रो छ उहाँहरूलाई मोटरसाइकल चलाउनु। रोकौँ त एकछिन सर। अब उहाँ पनि आउनुभयो, कताबाट आउनु, उहाँसँग पनि कुरा गर्दैछौँ। हामी यो सडककै विषयमा कुरा गर्दैछौँ, विशेष गरी यो सडकमा एकदमै गाह्रो छ। सर यहाँको नाम भन्नुहोस् त हजुरको, कहाँबाट आउनुभयो सर?
मेरो नाम नरेन्द्र जोशी हो सर। म उता बाउनियादेखि आउँछु।
अनि के छ यो घर कहाँ हजुरको?
मेरो घर यतै जोशिपुर 6 हो सर।
ए जोशिपुर 6 घर। त्यसो यो बाटो त लगभग दैनिक जसो हिँडिराख्नुहुन्छ होला।
दैनिक जस्तो हिँड्ने बाटो हो सर। बाटोको अवस्था देख्दाखेरि एकदमै नाजुक अवस्था छ। तपाईँ देख्नुहुन्छ पुरा धुलै धुलो छ।
पुरै धुलामै हुनु भएको छ, पुरै धुलामै हुनु भएको छ नि तपाईँ।
एकदमै धुलामय सर। गाह्रो छ, एकदम गाह्रो छ
के भन्नुहुन्छ, जस्तो सडक त लामो समयदेखि बनेन, यस्तो खाल्डावाला सडक धुलो उडिरहेको छ।
सर। यो एउटा के हो भने तपाईँको भजनी नगरपालिकादेखि जोशिपुर गाउँपालिका, बर्दगोरिया गाउँपालिका लगायत सुक्खडका अन्य विभिन्न स्थानीय तहमा जोड्ने एकदमै मेन सडक हो। तर पनि अहिले स्थानीय सरकारले त्यति ध्यान नदिएको जस्तो लाग्छ मलाई, किनकि पुरानो बनेको सडक हो, बनेको 2-3 वर्षमा यस्तो खाल्डाखुल्डी भइसकेको छ। तपाईँले पनि देख्नु भएको छ, आवत जावत गर्नको लागि एकदमै कठिनाइ छ। हिँड्दाखेरि पनि धुवाँ धुलो हुने, पुरै खाल्डै खाल्डो, एकदम नाजुक अवस्था छ। यो रोडको बारेमा अब जोशिपुर एरियामा जोशीपुरको स्थानीय सरकारले र बर्दगोरियामा चाहिँ बर्दगोरियाको स्थानीय सरकारले जति सक्दो स्थानीय तहबाट हुन्छ अथवा प्रदेश सरकारबाट हुन्छ अथवा सङ्घीय सरकारबाट हुन्छ, यो रोड मर्मतको लागि जति सक्दो छिटो पहल गरिदिएको भए सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो त सर मुख्य सडक हो नि, यो त बन्नै पर्ने सडक हो नि होइन? गाउँका सडकहरू बनिरहेको छन् अहिले, तर यो मुख्य सडक नै बन्दैन।
अहिले के छ भने स्थानीय सरकारले धेरै जस्तो आफ्नो गाउँ घरका गल्ली गल्लीकाहरू सडकलाई बढी प्राथमिकता दिएको र यो मेन सडक भएकाले अब जोशिपुर गाउँपालिकाले पनि त्यति चासो नदिएको अनि बर्दगोरिया गाउँपालिकाले पनि त्यति चासो नदिएको जस्तो लाग्छ। अब जनप्रतिनिधिहरू, प्रदेश सांसदहरू, सङ्घीय सांसदहरू जुन स्थानीय तहमा आउनुहुन्छ उहाँहरूले पनि के गर्नुहुन्छ भने यही बाटो हिँड्नुहुन्छ, तर देखेर पनि नदेखे जस्तो एउटा व्यवस्था गरे जस्तो लगभग 5-6 वर्षभन्दा पनि ज्यादा भइसक्यो। यो बाटोको अवस्था यस्तै छ, दैनिक एकदम नाजुक भइरहेको छ सर। यो कुरामा चाहिँ सरकारलाई आग्रह के छ भने अब जति सक्दो पहल गरेर स्थानीय तहबाट हुन्छ।
के भन्नुहुन्छ सरकारलाई, के छ आग्रह सर यहाँको?
अब यो त एकदम ठुलो सडक हो, मेन सडक हो, स्थानीय तहबाट सम्भव छैन भने जो आसपासका स्थानीय तहहरू छन् सबैले एकमुष्ट भएर एकदम गरेर प्रदेश सरकारलाई चाहिँ घचघच्याएर हुन्छ कि सङ्घीय सरकारलाई घचघच्याएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ जति सक्दो मर्मत गरिदिएको भए अनि स्थानीय जनताहरूले पनि केही सुविधाहरू पाउँथे जस्तो मलाई लाग्छ सर।
हस्, thank you sir.
हस्।
उहाँले भन्नुभयो जुन रूपमा अब स्थानीय सरकारसँग हामीले कुरा पनि गऱ्यौँ, योभन्दा अगाडि हामीले समाचार गरेका थियौँ, त्यो समाचार तपाईँ वफादार मिडियाबाट पनि हेर्न सक्नुहुन्छ भने यो खबर रफ्तार एचडीबाट हामी एकैसाथ प्रसारण गरिरहेछौँ कार्यक्रम। यो प्रदेश गौरवको योजनामा राखिएको छ अरे यो सडक भने प्रदेश गौरवको योजनामा भजनीबाट जोशिपुर हुँदै बर्दगोरियाबाट यो मोहनलाल गाउँपालिकाको खिमडीसम्म चाहिँ गौरवको योजनामा राखिएको छ भन्ने छ। ए गौरवको योजना राख्नेहरू कमसेकम दिमाग छ कि छैन के?
मेरो प्रश्न यो हो, तपाईँहरू कहिले गर्ने यो सडकको काम? ल हेर्नुहोस् त, यस्तो खाल्डा छ, यो अहिले हो र यो त 4-5 वर्ष अगाडिबाट खाल्डा पर्न सुरु भयो। तपाईँहरूले कमसेकम खाल्डा मर्मत गरिदिए पनि आज यत्रो धेरै खाल्डा पर्दैन थियो होला। यति धेरै गाह्रो छ यो सडकमा हिँड्न, मोटरसाइकल चालकलाई सबभन्दा गाह्रो। दुर्घटना कति भएको त्यसको हिसाब छैन, कति मान्छे घाइते भएको। अस्ति एकजना दिदी भेटिनु भएको थियो, उहाँ भन्यो मेरो ढाडै भाँचियो हजुर, मैले अपरेसन गरेँ भन्दै हुनुहुन्थ्यो, यही सडकमा हिँडेर ठोकियो भन्दै हुनुहुन्थ्यो। यसको जिम्मेवार त प्रमुख त सरकार नै भयो नि। यो अटो चालकलाई यति धेरै गाह्रो छ, यो अटो चालकहरू आउँदै हुनुहुन्छ, हेर्नुहोस् यसरी चाहिँ यो छेउमा खाल्डा बसाएर ल्याउनुपर्छ उहाँहरूले। चालकलाई त्यति गाह्रो छ भने यात्रुलाई कति गाह्रो छ। हामी उहाँसँग पनि कुरा गर्छौँ। तपाईँ कहाँबाट आउनुभयो सर?
हजुर, यो सिमडी।
कहाँबाट आउनुभयो हजुर? ए अनि के छ अटो यो बाटोमा कति चलाउनुहुन्छ, दैनिकको चलाउने?
दैनिक त दैनिक हो,
कतिको गाह्रो छ त?
गाह्रै छ।
कति गाह्रो छ?
हजुर, धेरै गाह्रो छ।
कति गाह्रो छ? के छ अनि यो झन् यो के अरे तपाईँको चार्जरवाला अटो भयो, यसले झन् उफार्छ नि त धेरै धेरै।
हजुर,
यसले के भन्छन् यात्रु, यस्तो खतम बाटो भन्छन् कि तपाईँलाई गाली गर्छन् कि बाटोलाई गाली गर्छन्?
हामीलाई
के भन्छन्?
धुलो उडाउँछ भन्छन्।
ए के छ यो त पिच भएन नि, के भन्नुहुन्छ तपाईँ सरकारलाई?
हजुर।
ल उहाँ चाहिँ त्यति धेरै बोल्न सक्नुहुन्न, ठिक छ, ओके। हामीले कुराकानी गऱ्यौँ। धेरै चालकहरू आउनु भएको छ, मोटरसाइकल चालकलाई त सबभन्दा धेरै गाह्रो छ, मैले अघि पनि भनेर उहाँहरू हिँड्दै हिँड्दै पनि हुनुहुन्छ, उहाँहरू यसरी जाँदैन, यति धेरै गाह्रो छ। सरहरू कहाँबाट आउनुभएको?
हामी बाउनियादेखि आएको।
घर कता सर?
हाम्रो घर चाहिँ चौमाला हो।
ए यो बाटोमा पहिलोचोटि आउनुभयो कि आउनु भएको थियो तपाईँको?
होइन, दिनकै 3 चोटि चक्कर हानिरहेको हुन्छौँ, राउन्ड हानिरहेको हुन्छौँ। एकदमै अवस्था यो कमजोर छ। जोशीपुर नगरपालिका गाउँपालिकाले हेरिदिनु पर्यो, केही ध्यान गइदिनु पर्यो।
स्वागत गरौँ भनेको छ, यो खाल्डाले स्वागत गरिरहेको थिएँ होइन। हस् धन्यवाद सर।
हस्, हुन्छ।
उहाँहरू तिनचोटि आउनु हुँदैन। अब हेर्नु त यो सडकमा आउने भन्दाखेरि ज्वरो आउँछ होला कि मलाई लाग्छ। यो सडकमा कोही आयो भने ओहो यार त्यो बाटो त खतमै छ भन्ने खालको हुन्छ होला भन्ने मलाई लागिरहेको हो, किनकि उहाँले पनि भनेर जानुभयो। यो यस्तो अवस्था छ। यो साइकल चालकहरू पनि हुन्छ, नानीहरू आएका छन्, स्कुल जाने नानीहरू, यो हेर्नुहोस् यो साना नानीहरूलाई यति धेरै गाह्रो छ। एकछिन रोक्नुहोस् त हजुर, स्थानीय हुनुहुन्छ उहाँ चाहिँ, हेर्नु साइकल चलाउन यति धेरै गाह्रो छ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सुमन डगौरा।
हजुर, कहाँबाट आउनुभयो अहिले?
स्कुलबाट।
स्कुलबाट आउनुभयो?
हजुर, बाबुलाई लिएर।
बाबु ल्याएर आउनुभयो क्या हो? अब यो कहाँ हो स्कुल, कहाँ हो घर कहाँ हो? यो एकदम गाह्रो छ नि त।
स्कुल सिमरीतिर।
सिमरीतिर हो, अलिकति आइदिनु होला ल।
हजुर,
अनि कति गाह्रो छ यो बाटोमा यात्रा गर्न?
बाटोमा यात्रा गर्न धेरै गाह्रो छ।
धेरै गाह्रो छ होइन?
हजुर, बाटो चाहिँ फुटेको छ, धेरै गाह्रो हुन्छ बच्चालाई लिँदाखेरि जाँदाखेरि पनि गाडी हिँड्छ धेरै, बच्चालाई पनि हिँड्नलाई गाह्रो हुन्छ के, धेरै गाह्रो छ बाटो।
धेरै गाह्रो छ होइन? हस् हुन्छ। ए अझ बोल्ने अरे उहाँ, यहाँको नाम भन्नुहोस् सर।
मेरो नाम स्मार्ट बम हो। मेरो घर चाहिँ यहीँ नजिकै हो, बर्दकोरिया गाउँपालिका। म खासमा यो हिँड्ने भने बाउनिया बजारदेखि करिबन 2-4 चोटि आउँछु कि यहाँ स्कुल पनि छ। अब यता त्यही भएर बजार पनि यहाँ नजिकै भएर त्यो कारणले म यहाँ चाहिँ एकदम आउने जाने क्रम चाहिँ मेरो दिनमा रहन्छ 3-4 चोटि नै होइन। यो बाटोको अवस्था देख्दा नि एकदम खतम अवस्था छ क्या, गाडी चलाउनै मन लाग्दैन यो बाटोमा, त्यस्तो अवस्था छ। खाल्डाखुल्डी हेर्नु, गाडीको अवस्था हेर्नु कस्तो भइसक्यो है।
हो हो नि,
त्यही भएर यसलाई चाहिँ गाउँपालिकाले हेर्ने कि जोशीपुल गाउँपालिकाले हेर्ने कि अनि यो बर्दकोरिया गाउँपालिकाले हेर्ने कि, तर यो बाटो चाहिँ बनाइदिनु पर्यो, जनतालाई अलि सुरक्षा चाहिँ हुन पर्यो भन्ने हो।
हजुर। बाटो बन्नु पऱ्यो। तिन चार जाँदा त यो बाटोमा नगए हुन्थ्यो भन्ने लाग्छ होला होइन, तर जानै पर्ने काम के सर होइन?
बाटो बन्नु पर्यो। काम त छ नि, अब बजार नजिकै भयो, यहाँ जानै पर्छ हामीले।
हजुर।
अब नभए कसरी हुन्छ त, हाम्रो काम नै नहुने भयो। स्कुल पनि नजिकै छ, सबै कुराहरू नजिकै छ। अब यो बाटोमा भनेपछि यहाँ बर्दकोरिया गाउँपालिकाका जनप्रतिनिधिहरू अनि जोशीपुर गाउँपालिकाका जनप्रतिनिधि हिँडिरहेको हुन्छन्, गइरहेको हुन्छन्, तर ध्यान चाहिँ छैन नि त।
जोशीपुरका जनप्रतिनिधि दैनिक हिँड्छन्,
हो, ध्यान चाहिँ हुन पर्यो, बाटो चाहिँ बनिदिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो भन्ने मान्यता हो मेरो, अरू केही पनि होइन। धन्यवाद।
यत्रो कर तिर्छौँ हामी, तिन तहको सरकार भनेको छ, यत्रो चाहिँ सेवा सुविधा दिएको छ, तर सडक बन्दैन एउटा जनतालाई।
त्यही त, सडक बन्दैन, केही पनि छैन। यहाँ हेर्नु न, तपाईँ हेर्नु न यो बाटोको अवस्था, बाटो हेर्नु न कस्तो भयो। मान्छे यहाँबाट गयो भने राम्रो लुगा लगायो भने त्यहाँ बजार पुग्नसम्म त मान्छेको लुगै रहँदैन, चिनिँदैन क्या।
हजुरको लुगा नयाँ छ, साझा चाहिँ फोहोर हुन्छ यो लुगा जकेटै
यो फोहोर भइहाल्छ सर। यहाँ जुत्ता हेर्नु कस्तो, मेरो अवस्था कस्तो छ।
हो।
त्यही भएर अलि यहाँको गाउँपालिकाले पनि ध्यान दिन पर्न जरुरी छ, ध्यान दिनु पर्यो।
हस्, thank you sir.
धन्यवाद।
दर्शक, अब देशमा तिन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। तिन तहको सरकारले गर्नुपर्ने काम कसले गरिदिने त? जनप्रतिनिधि दर्जनौँ जनप्रतिनिधि छन्, प्रदेशका सङ्घका माननीयहरू छन्। अब यो सडकको कुरा गर्दाखेरि तपाईँलाई भनिदिउँ, आधा दर्जनभन्दा बढी त सङ्घीय सांसदले यहाँ प्रतिनिधित्व गर्छन्। कसरी तपाईँलाई भनिदिन्छु म, यो भजनी जोशिपुर बर्दगोरिया जोड्छ, क्षेत्र नम्बर 1, 2, 3 यो बाटोले टच गर्छ, कहीँ न कहीँ टच गर्छ। अब क्षेत्र नम्बर 1 को कुरा गरौँ, रन्जिता श्रेष्ठ माननीय उहाँको क्षेत्रमा उता जोड्यो, ईश्वरी नेउपाने माननीय अर्को क्षेत्रमा उहाँको जोड्यो, गरिमा शाह उहाँको क्षेत्रमा जोड्यो, उतातिर प्रदेश केन्द्रको अर्को रूपा रोशी, त्यसै गरी ललिता, उता लक्ष्मण किशोर, यतापट्टि कैलाश, अलि यता क्षेत्र नम्बर 2मा मन्त्री पनि हुनुहुन्छ अरुण कुमार चौधरी, फेरि रामेश्वर चौधरी, मुख्यमन्त्री कमलबहादुर शाहकोले छुँदैन तर यही क्षेत्रको मुख्यमन्त्री हुनुहुन्छ। यति धेरै त हाम्रा प्रदेश र सङ्घका जनप्रतिनिधि हुनुहुन्छ भने स्थानीय तहमा त दर्जनौँ जनप्रतिनिधि छन्। 3टा पालिका प्रमुख भइहाल्नुभयो, 3टा उपप्रमुख भइहाल्नुभयो, अनि कति कति वडा छन् यो जोशीपुरमा, बर्दगोरियामा यो वडाहरू। अब यो स्थानीय सरकारले गर्दा अख्तियार लाग्छ भन्ने पनि सुनियो, यो भने एउटा योजनामा दुईवटा सरकारले काम गर्न मिल्दैन भन्ने छ। अनि दुईवटा सरकारले काम गर्न मिल्दैन भने कि प्रदेश सरकारको दायित्व पनि गर्नु पर्यो, होइन भने स्थानीय तहलाई दिन पर्यो। तपाईँहरूको स्थानीय तहभित्रको बाटो, तपाईँहरूको क्षेत्रमा पर्ने सडक तपाईँहरू आफै बनाउनुहोस् भनेर भन्ने कि नभन्ने? अनि के त्यहाँ धनगढीमा बस्ने, यहाँको नीति गर्ने, अनि त्यहाँ तलब भत्ता खानलाई मात्रै जनताले तपाईँलाई पठायो र जनताको लाखौँ करमा तपाईँहरू मोजमस्ती गर्नुहुन्छ, गाडी चढ्नुहुन्छ, यसो कालो सिसामा चढेर आउँदा कि खाल्डा देखिन्न भन्नु पऱ्यो, कि हाम्रो आँखामा कालो पट्टी छ भन्नु पऱ्यो? त्यो जो जसलाई जिम्मा छ। प्रदेश सरकारको गौरवको योजना भनेको प्रदेश सरकारका मानिसहरूले यहाँ चाहिँ बजेटै छुट्याउँदैनन्। अघिल्लोचोटि भौतिक मन्त्री उता कैलाश चौधरीसँग हामीले कुरा गऱ्यौँ, उहाँले भन्नुहुन्थ्यो मैले यसपालि बजेट छुट्याउँछु। उहाँ मन्त्री भएको बेला बजेट छुट्टिएको पनि थियो, तर पछि अर्को सरकार आयो, बजेट बन्यो, त्यो बजेट भने काटियो। अब अहिले चाहिँ यो विश्व बैङ्कको कुन कार्यक्रममा यो सडक परेको छ भनेर अस्ति पूर्वाधारको हाकिम साहब मलाई भन्दै हुनुहुन्थ्यो। ए हाकिम साहब, कहिले हुनेका कार्यान्वयन, कहिले गर्ने, चैत्र लागिसक्यो, तपाईँहरू कहिले गर्ने कार्यान्वयन? आजभन्दा 2 वर्ष अगाडि तपाईँलाई मैले के प्रश्न गरेँ भने पूर्वाधारको हाकिमलाई धनगढी यो सडक कहिले बनाउनुहुन्छ, अब त्यो बनाउँछौँ भन्नुहुन्थ्यो। अनि हाकिम साहब कहिले गर्ने? विशेष गरी यो क्षेत्रबाट जितेर जाने रामेश्वर चौधरीलाई मैले अनुरोध गरेँ, तपाईँहरू चाहिँ जनताको मत लिएर गइसकेपछि यहाँका समस्याहरू कमसेकम बुझेर गर्नुहोस् न। तपाईँहरू त कहिलेकाहीँ आउनुहुन्छ, धनगढी बस्नु, तलब भत्ता खानुभयो, अलिकति लाज त मान्नुहोस् तपाईँहरू जनप्रतिनिधि भन्ने हाम्रो प्रश्न हो। यो निकै खाल्डाखुल्डीवाला छ। थुप्रै मानिससँग हामीले कुराकानी गऱ्यौँ। यहाँ हेर्नुहोस्, बाइक यसरी फसिरहेको छ, यात्रुहरू यस्तो दुःख पाउनुपर्ने अवस्था छ। यो जोशीपुर गाउँपालिकामा स्वागत छ भनेर यो गेटमा लेखाएको छ, तर बिचरा जोशीपुर गाउँपालिका अध्यक्षसँग अस्ति हामीले कुरा गऱ्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो यो सडक त हामीलाई बनाउनै दिन्न हजुर, बनाउन दिएको अस्ति यसो कहाँ 2-4 ट्रली यो ग्राभेल हालेको किन बनाइस् भनेर चाहिँ मलाई भन्नुभयो। यो प्रदेश सरकार कामै छैन भन्दै हुनुहुन्थ्यो जोशीपुर गाउँपालिका अध्यक्षको, हुन पनि हो। अनि काम गर्नेलाई गराउन दिने, आफू पनि नगर्ने कस्तो निकममा भन्ने प्रश्न हाम्रो छ। पत्रकार सागर चौधरी पनि जाँदै हुनुहुन्छ, उहाँ यो विषयमा चाहिँ गम्भीर हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। र यो विषय हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। जोशीपुरको सडकबाट ग्राउन्ड जिरोमा आएर हामीले तपाईँसँग केही कुराकानी गऱ्यौँ, स्थानीय कुराहरू बुझ्यौँ। यो घरमा छ, यो धुलो चाहिँ यहाँको धुलो सिधै भान्सामा जान्छ, उहाँहरूले बेलैमा खाना पनि खान पाउनु होला। यहाँ हेर्नुहोस् त, यहाँ आन्टीहरू हुनुहुन्छ, थोरै कुरा गरौँ। यहाँ घरमा को हुनुहुन्छ, आउनुहोस् त। ल यो घरको स्थानीयलाई सोधौँ, यहाँको धुलो जम्मै त्यहाँ घरको भान्सासम्मै पुग्छ होला होइन सर, कि के छ? यहाँको नाम भन्नुहोस् त।
शिवराम कटरिया।
कति वर्ष भयो ठाउँ बसेको?
अब धेरै यहाँ त घटना आज बिहानै घटना भएको थियो।
ए आजै बिहान घटना भयो होइन?
हजुर, एउटा साइकल केटा काम गर्न जाने बेलामा अनि साइकलमा पल्ट्यो।
ए साइकलमा पल्ट्यो, चोट लाग्यो होला होइन?
चोट लाग्यो, प्यान्ट फाटिसक्यो उसको।
अनि धुलोले कतिको समस्या गर्यो तपाईँहरू स्थानीयलाई
अब धुलो त धेरै आउँछ त, अब धुलो कति।
होइन?
हजुर
खाना खाँदाखेरि पनि यो कस्तो धुलो आएको भन्ने हुन्छ होला होइन?
हजुर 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 बाटो त एकदम खतम छ सर। अब कसले के भन्ने, कसले के भन्ने।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो घर छ। अब यो घरको अलिकति के देखाउँ भने यहाँनिर देखाउँछु म, यहाँनिर यो क्यामेराले देखाउँ। हेर्नुहोस्, यो एउटा रुख रहेछ, यो धुलो पुरै धुलोले छपक्कै भइसक्यो। अस्ति पानी हालेर धोएको अरे, यो छपक्कै भइसक्यो आज। अब यो घरको माथि टाइलभरि धुलो छ, हामी यतिखेर देख्न सक्छौँ। यो दृश्य निकै लाजलाग्दो दृश्य हो, जसले जति भनोस् यो दृश्य निकै लाजलाग्दो छ। र हामी यतिखेर प्रत्यक्ष तपाईँमा जोडिएका छौँ र जोशीपुरबाट कुराकानी गरिरहेका छौँ। र यतिखेर हामी पत्रकार महेश रावल र रमित पाण्डे यतिखेर कार्यक्रम छायाङ्कन गर्छौँ। पत्रकार महेश रावल यतिखेर खिच्दै यो लामो बस गयो, यो काठमाडौँ जाने बस, सोफावाला बस, तर यति धेरै धुलो छ कुरै छोडिदिनु। सबै बस जान्छ, यत्रो ठुलो बस गइरहेछ, काठमाडौँ जाने यात्रुलाई पनि यसले निकै दुःख दियो। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ यो बाटो पनि सानो छ, यो डल्लो कमसेकम तल गइसक्यो आज। जहिले किसानहरूले धुलो खानु परिरहेको छ, यो डल्लो पनि गइरहेको छ होइन सर? के छ, धुलो खाइराख्नु भएको छ नि, धुलो खाइराख्नु भएको छ। अगाडि हेर्नु मोटरसाइकल आयो, केही पनि देखिरहेको छैन। अब यहाँ दुर्घटनाको जोखिम हुन्छ कि हुँदैन? पछाडि गाडी आइरहेको छ, अगाडि मोटरसाइकल, यति धुलोले यो पुरै मास्क लगाएर जानुभएको छ, उहाँहरू धुलामै हुनुहुन्छ, हेलमेट नै खोल्नुभयो उहाँले। अब यो म मेरो कुरा गर्नुहुन्छ भने यो अघि मैले नयाँ लगाएर हेर्नुहोस्, यो पुरै धुलो भइहाल्यो। म एक राउन्ड यहाँबाट गएर जोशीपुर गाउँपालिका पुगेर अहिले आएको, एक राउन्ड आएको, यो गाडीहरू धुलो उडाउँछ बोल्दा बोल्दै पनि खोकी लागिसक्यो। यस्तो निकै गाह्रो अवस्था छ। यो बिचमा सडक नबन्नु निकै दुःखद कुरा हो। कमसेकम जनताको भनाइ के हो भने हाम्रो करको सदुपयोग गरिदिनुहोस्, हामी जति कर तिर्छौँ हाम्रो करको सदुपयोग गरिदिनुहोस् भन्ने हो। कुनै बेला जन्मदर्ता 50 रुपियाँ बन्थ्यो, अहिले जन्मदर्ता बनाउनु 200 रुपियाँ तिर्नुपर्छ। यस्तो गाह्रो छ। अगाडि कोही कर्मचारी, स्वास्थ्य कर्मचारी आउँदै हुनुहुन्छ, विशेष गरी स्वास्थ्यमा ख्याल गर्ने उहाँहरू कर्मचारी हामी रोक्नेछौँ, कुरा गर्नेछौँ। यहाँनिर यो खाल्डै रोकेर म कुराकानी गर्नेछु। एकछिन रोक्नु त यहाँहरू, उहाँहरूसँग हामी कुरा गर्छौँ। उहाँहरू स्वास्थ्य कर्मचारी हुनुभएको, दैनिक हिँड्नुहुन्छ, एकछिन कुरा गरौँ है। हतार छ, हामीलाई पनि हतार छ हजुर, यो समाचार गर्दैछौँ। कहाँबाट आउनुभयो हजुरहरू?
हामी सिमरी।
कहाँ हजुरहरूको कहाँ काम गर्नुहुन्छ?
यहाँ व्रत गऱ्यौँ, यहाँ ऊ तेल भर्न आएको।
ए, तेल भर्न पेट्रोल पम्पमा? यो सडकमा कतिको हिँड्नुहुन्छ?
हिँड्दैन त्यति हामी।
हिँड्नुहुन्न? कस्तो लाग्यो त?
हिँड्छ, धेरै हिँड्छ हिँड्न त।
हिँड्नुहुन्छ? अनि कस्तो लाग्यो? हेलमेट खोल्नु न अलिकति, यो माथि गर्न मिल्छ?
म चाहिँ हिँड्दैन।
ए, तपाईँ हिँड्नु, उहाँ हिँड्नु रहेछ। यता आउँदा अलिकति के हो हजुरको नाम भन्नुहोस् त हजुर।
कहिले मेरो नाम कैलाश चौधरी।
हजुर त्यहीँ हो काम गर्ने बर्दगोरिया?
हजुर हजुर।
यो बाटोमा हिँड्नुहुन्छ, अब खाल्डै खाल्डावाला धुलै धुला, कस्तो लाग्छ हिँड्दा?
धेरै गाह्रो छ यो बाटो हिँड्न।
के भन्नुहुन्छ सरकारलाई? यो कालोपत्री त भएन नि,
के भन्छ अब, के भन्न सक्दैनौँ।
केही पनि भन्ने छैन है उहाँहरूको, भन्ने केही पनि छैन, भनेर पनि हुने होइन।
के भन्ने, भनेर पनि हुने होइन।
उहाँको हेर्नु कस्तो जवाब आयो, ल पटक पटक भनिसक्नु, भनेर पनि हुने होइन भन्नुभयो, हो भनेर पनि हुँदैन।
हामी जाने।
ल हुन्छ, तपाईँहरू यात्रामा लाग्नुहोस्, कमसेकम हेलमेट लगाउँ है, सुरक्षाको लागि हेलमेट लगाउनु जरुरी छ, किनभने हेलमेट लगाएर हिँड्नु पऱ्यो, यस्तो खालको दुर्घटना भन्ने समस्या हुन्छ नि त। ल हेलमेट लगाउँ। अब यो धुली धुला छ, हामी धेरै कुरा गर्न सक्दैनौँ, यो बाटो उभिएर हामी उल्टै बिरामी हुनु, साँझ मलाई खोकी सुरु हुन्छ, अहिले फेरि तातो पानी तताएर खानुपर्छ। यो बाटोमा म दावाका साथ भन्छु, एकचोटि हिँड्ने मान्छेले साँझ तातो पानी खानै पर्छ, औषधि खानुपर्छ कि, किनभने धुलो त सबै जाने हो। मैले मास्क नै बोकेर आएको छु, हेर्नुहोस् मेरो गोजीमा मास्क पनि छ यहाँ, मलाई लाग्छ यो मास्क, चस्मा छ माथि, हेलमेट छ, यो मास्क बिहान लगाएको पुरै कालो भइसक्यो। मास्क त लगाउँछु तर मास्कले धुलो रोक्नेवाला छैन। यो मास्क मेडिकल मास्क बिहान किन मैले सर्जिकल मास्क, यी यो भित्रबाट हेरेर धुलो गइहाल्नेवाला छ। यो साइकल यात्रुलाई झन् कति समस्या छ, बच्चाहरू त विद्यालयहरूबाट यसरी आइरहेछन्, कति गाह्रो छ, गाह्रो छ, कुरै छोडिदिनुहोस्। यो एउटा टिप्पर आउँदैछ अगाडिबाट, यो टिप्परले पनि अब धुलो उडाउँछ, त्यो पुरै कहाँ जान्छ घरमा, किनकि अब हिँड्नुपर्ने बाध्य छ, राम्रो बाटो भयो धुलो उड्दैन थियो होला। चालकलाई पनि निकै गाह्रो छ, बिस्तारै जाँदै हुनुहुन्छ उहाँ चाहिँ, एकदम गाह्रो, सबैलाई गाह्रो, एक दुईजना होइन सबैलाई गाह्रो छ। कमसेकम सडक बनाइदिनु पर्ने भन्ने माग उहाँहरूको यस्तै एकदम जोखिम मोलेर गए। यस्तो चक्काहरू देखाउँदा ल हेर्नु त, ल यो चक्काहरू हेर्नु, यसो मुस्किलले गइरहेको ल हेर्नुहोस् यो छ। र अब मैले धेरै कुरा गरिनँ, किनभने मैले गर्नुपर्ने कुरा धेरै गरिसकेँ। हाम्रो मोटरसाइकल पनि यहाँनिर अगाडि छ, यहाँनिर यो दृश्यमा मैले तपाईँलाई यो देखाएको थिएँ कि यो यहाँको अवस्था के छ भनेर यो देखाएको थिएँ। यो निकै इन्ट्रेस्टिङ छ यो बाटो भनेर कसैले पनि भन्न सक्छ। र आजलाई हामी यो कार्यक्रम सक्छौँ यहाँनिर अब, किनभने यो धेरै बोलेर पनि हुनेवाला केही पनि देखिएन, किनभने समाचार हामीले पटक पटक प्रसारण गरिसक्यौँ। देख्ने निकायका आँखामा कालोपट्टि छ भने हुँदैन भने कति भन्नु, अझ भन्दा अर्को अर्थलाई बहिरो सरकारलाई के भन्ने, तीन तहको सरकार छ, स्थानीय सरकारले बनाउन मिल्दैन रे। अनि प्रदेश र गौरवको योजना, तपाईँहरू प्रदेशमा तलब भत्ता खान मात्रै, आज प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने माग उठिरहेको छ। अब मुख्यमन्त्री कमलबहादुर शाहलाई अन्तिमपटक मैले आग्रह गरेँ, कमसेकम मुख्यमन्त्री यो सडकको बारेमा यहाँलाई जानकारी पनि छ, यो प्रदेश गौरवको योजना परेको छ अरे, यो के हो, कमसेकम बजेट यहाँ हालेर कमसेकम काम त गर्नु पऱ्यो है। तपाईँहरूले यो आर्थिक वर्षमा काम केही न केही गर्नुहोस् न। तपाईँहरू पुरै कालोपत्री गर्न सक्नुहुन्न भने अहिले यो एउटा स्तर उन्नति गरेर राम्रैसँग ढुङ्गा गिट्टी बालुवा हालेर अलिकति मजाले पेलिदिनु पऱ्यो। बरु धुलो खान तयार छौँ जनता, तर खाल्डामा दुर्घटना भएको बिहान एकजना साइकल यात्रु यहाँनिर घाइते हुनु, हात नै भाँचियो अरे, कति दुःखद कुरा हेर्नु त। तपाईँहरू बडो मस्तीमा हिँड्नुहुन्छ। मैले यो अब आग्रह तपाईँहरूलाई गरेँ, जितेका हारेका सबै जो जो जनप्रतिनिधि तपाईँहरूलाई भने कमसेकम सडक बनोस्, हामी यही कामना गर्दछौँ। र विशेष गरी हामी अझै निरन्तर यदि अन्धो सरकारले देख्दैन भने हामी क्यामेराबाट देखाइरहन्छौँ, सुन्दैन भने हामी सुनाइरहनेछौँ, कराउनेछौँ, चिच्याउनेछौँ, तर सडक चाहिँ बनाउनुहोस् हामी भन्नेछौँ। यो कार्यक्रमबाट पत्रकार महेश रावलसँगै रमित पाण्डे यहाँबाट बिदा हुन्छु ग्राउन्ड जिरोबाट। नमस्कार।